दाजुभाइ दिदी बहिनीहरूले चाहिँ के भन्नुहुँदैछ भने इन्डियाको मान्छेले चाहिँ नेपाली नबोल्नु अरे। किन नबोल्ने नेपाली? नेपाली के तिमीहरूको के हजुरबाले के तिमीहरूको मम्मीलाई बिहे गरेर ल्याउँदाखेरि के दाइजो दिएको हो कि नेपाली? नेपाली भाषा तिमीहरूको के बाबुआमाले के दाइजोमा लिएर आउनु थियो, बिहे गर्दाखेरि लिएर आउनुभएको थियो क्या हो? हामी नेपाली नबोल्न, जसको नि कमेन्टमा गएर हेरो, यसो यसो गरेर हेरो, नेपाली नबोल्नु, नेपाली नबोल्नु। तिमीहरूको बाउ बाजेले लिएर आएको हो नेपाली? हँ, त्यति चाहिँ मलाई भन्नु त, तिमीहरूको बाउ बाजेले लिएर आएको हो नेपाली? माका सुलियो, नेपाली भाषा नबोल्नु अरे। हामीलाई पनि गाली गर्न आउँछ, राम्रो तरिकाले सम्झाउँदैछौँ, बुझाउँदैछौँ, मजाले बुझ्न कोसिस गर्नु होला हो। हामीलाई पनि गाली दिन आउँछ नराम्रो नराम्रोले, तर हामी दिन्नौँ गाली। हामीलाई मान्छेलाई कसरी इज्जत गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। जसलाई गाली दिन्छ त्यसले गाली खान्छ, यति कुरो चाहिँ मैले भनिदिएँ।
तिमीहरू भन्दैछौ कि हाम्रो नेपालमा आएर बस्नु। अब तिमीहरूलाई म भन्दैछु, तिमीहरूको जग्गा जुन छ, तिमीहरूको जुन नेपाल छ, त्यो नेपाललाई हामीहरूले, हाम्रो इन्डियनले तिमीहरूलाई नेपालबाट भगायो भने तिमीहरू कहाँ गएर बस्छौ त्यो भन हामीलाई। तिमीहरूको अरू कुन जग्गा छ गएर बस्ने? तिमीहरूको औकात के छ? कुन जग्गामा गएर बस्ने औकात छ तिमीहरूको भन। तिमीहरू त हर देशसँग तिमीहरू झगडा गरेर बस्छौ नराम्रो। तिमीहरूको हरेक बोलीमा मान्छे रिसाउँछ, हरेक बोलीमा मान्छेले तिमीहरूलाई देशबाट हटाउनु खोज्छ। त तिमीहरूको औकात के छ? तिमीहरू हाम्रो औकात बताउन आउँछ? हाम्रो औकात के बताउँछौ तिमीहरू? हाम्रो औकात तिमीहरूले हेर्नु पर्दैन, तिमीहरू आफ्नो औकात हेर पहिला। तिमीहरूको औकात जुन छ त्यो एउटा टोइलेट पेपरको बराबर औकात छ तिमीहरूको, बुझ्यौ? तिमीहरूको के औकात छ नेपाली? ल नेपाल हाम्रो होइन, यति यति हामीहरूको इन्डियाले नि, हाम्रो इन्डियनले मायाले दिएको तिमीहरूलाई यति जग्गा, यति जग्गा बस्नुको लागि, बुझ्यौ? तिमीहरू यो नसोच कि हामीहरूले बनाएको। तिमीहरूको के भन्नु, तिमी गाली बहुत दिनु मन लाग्छ, तर पनि हामी तिमीहरू जस्तो बेसरम होइन। हामीहरूलाई हामीहरूको जुन हाम्रो बोलीको संस्कार छ, हामीहरूलाई थाहा छ कसरी बोल्नुपर्छ भनेर थाहा छ। यो जुन लाइभ भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ होला, सायद कोही दिदीभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, उहाँहरूसँग नराम्रो वर्ड गऱ्यो भने मलाई पनि नराम्रो लाग्छ र उहाँ दिदीभाइ दाजुबहिनीहरू जो हेर्दै हुनुहुन्छ उहाँले पनि नराम्रो सोच्नुहुन्छ। त्यो कारण म नराम्रो बोल्नु सकेको छैन। तर जो तिमीहरू च्यालेन्ज दिन्छौ इन्डियनलाई, यो खालको च्यालेन्ज चाहिँ तिमीहरू नि आफ्नो गाउँमा दियाऊ, त्यो तिमीहरूको गाउँमा सुहाउँछ, यो इन्डियामा दिनु सुहाउँदैन। यो म तिमीहरूलाई ओपन च्यालेन्ज दिन्छु। र अगर लड्ने यत्रो सोख छ, यत्रो लड्ने सोख छ तिमीहरू किन आएका छौ इन्डियामा? तिमीहरू इन्डियामा आएर आफ्नो परिवार पालेका छौ, इन्डियामा काम गरेर तिम्रो आफ्नो परिवार पालेका छौ, इन्डियामा आएर चोरी चकारी गरेर तिमीहरू गएका छौ, कति चोरले गरेर गएका छौ। त्यो चाहिँ के तिमीहरू हाम्रो इन्डियामा आएर तिमीहरू चोर गर्दै जाँदै घरमा बस्दै गर्दैछौ। तिमीहरूलाई हामीले माफ गरेका छौँ, माफ। तिमीहरू त्यसको लागि तिमीहरू के औकात देखाउँछौ? तिमीहरूको औकात के छ? औकात तिमीहरूको औकात एउटा चोरको औकात, तिमीहरूको चोरको औकात, बुझ्यौ? चोरको औकात, बुझ्यौ?
आसामको गोर्खाली दिलदेखि धेरै राम्रो हुन्छ, त्यसैले त यो दुनियाँले गर्छ आसामको गोर्खालीलाई सल्युट। त्यसैले तिमीहरू पनि गर्न सिक। हामी इन्डियन हो के, हामी इन्डियन गोर्खाली हो। जतिसुकै भोक जतिसुकै भन, मुखमा एउटै बोली आउँछ, ओन्ली इन्डियन गोर्खाली।